पर्सा जिल्लाको गोडपसरा गाउँमा यसपालिको बर्खामा पनि पुग्दो पानी परेन। खेतका धान सुक्न थाले, माटो तिर्खाउन थाले। 6 वर्ष अघि यस्तै खडेरी परेको थियो। यसपालि पनि पानी नपरेपछि गाउँलेहरूले पानी माग्ने निधो गरे। पानी माग्ने चाहिँ देउतासित। एकछिन एक दिन होइन, एक हप्तासम्म पानी मागेको मागै गर्ने। पानी माग्ने तरिका पनि के के हो के के। आज चाहिँ तेस्रो दिनको रात गाउँमाझ भेला हुनु छ।
हमार खुदिया देवी।
खुदिया देवीलाई गाउँलेहरूले आफ्नो भाषामा दाई भनेर बोलाउँछन्। दाईको अर्थ हजुरआमा।
आए
कुन बेला जाने?
अभी सब पोशाक पहिर के जाए अभी।
खाओ खाओ क्या?
खाना खानुभयो त?
हाँ, खा लेने।
खुदिया खाना खाएपछि छोराको लुगाफाटा खोज्दैछिन्।
म भित्र आउन मिल्छ?
मिल्छ मिल्छ मिल्छ, आइमाईले त मिलिहाल्छ नि।
के के लुगा लाउने तपाईँ?
हाँ हाँ,
पाइन्ट लाउने? कसको पाइन्ट हो यो?
बेटा के।
तपाईँको छोराको?
हाँ, हमारे छोरा के।
ए, ठिक हुन्छ?
हाँ, आई छोरा के। हाँ हाँ, आई छोरा के।
यो पनि छोराको? ए टोपी।
हाँ हाँ, यहाँ पे।
यो सबै छोराको लुगा हो
हाँ
यो। आमा, तपाईँ त खतरा देखिनु भयो, राम्रो हिरो हिरो।
हाँ, हीरो।
मेरो हो। अनि यो लाठी, यो लाठी लिनु, लाठी लाठी ऊ कस्तो देखियो ल भन्नु त।
बा नमस्ते। अब कहाँ जाने तपाईँ?
अभी चलम वहाँ जहाँ बस होता हर जोताता, पानी मांगल जाता, वहाँ गीत गावल जाई, वहाँ में बस चलम।
समाजमा
किन मागेको पानी चाहिँ?
जल खतरा भगवान से आज अरज लगावता ने से खेती पाती भइल बाटे, जरता, अन्न पानी नहीं के होकता, गरीब कथी खाई, धनिक को होइबे ना करी तो हम कथी खाए, उहे से पानी मांगता नहीं से।
अनि यसरी मागेपछि पानी पर्छ त?
हाँ, पानी पड़ता।
गाउँका अरू पाका महिलाहरू पनि धमाधम पुरुषको भेष धारण गर्दैछन्। खुदिया देवी खबरदारी गर्दै गाउँ छिरिन्।
खबरदार हो, चलो लगा हो, चलो छोटा बड़ा सबे केहू चलो। आजू के दिन बा सब केहू घरे में घुसियाई रह लगन हो।
हातमा कोदालो बोकेका अरू महिलाहरू मिसिए।
चल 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 हाली दे।
बाबा दिन बड़का पराता में बनी घोरल।
का करी तनका घायल तो ना बा मोछ माछी से।
अच्छा, हम धुआं कैले बनी, धुआं क देवे जतनी धुआं।
धुआं कर देले बड़।
हाँ।
हाँ ठीक बा।
खबरदार हो,
चल जल्दी जल्दी कहाँ ली आनी आओ।
अपन अपन मेहरारू लेके सुतिया बाहर जन होके दिया।
सब मरद बहरा जानी घरे।
घर घर डुल्दै उनीहरूले आँगन खन्न थाले।
चले के
यो के गरेको रे यहाँ बताइदिनु त पख्नु।
है पानी पाटी खेत पाटी तब से धान के कोला में जाई।
कुलो लगाएको?
हाँ
कुलो लगाएको।
यसरी आँगन आँगन पुगेर खनेको चाहिँ आफ्नो खेतमा कुलो लगाएको रे।
चलो, हाँ चलो हो,
घरमा जाने
सबके बा सब घरे जाए के बा,
सबैको।
सबकरो दुआर में जाए के बा, सबकरो दुआर में घूमे के बा।
हो।
चल हाल दे। खबरदार हो,
पानी कैसे होई?
खबरदार हो।
ना दियाई थोड़े थोड़े सब पंच के
पार्टी
बाराई कैले बारे। अरे सब पनिया तू ही ले जइबे तो हमर खेतवा में कथी जाई रे?
हो गई। अच्छे
जाए ना धीरे धीरे जात आई में सब।
तका तका झाप लग जाई।
खबरदार जाग चुके सुतिया हो, बड़ा चोरी आवता। ए सरवा तू काहे हमर माय के साथ में तू क्या झाप लगाते रे?
आई तोर बहन के हमने रखनी।
काहे चल निकल
ए लबर लबर बोलबा तो मोर के हुरवट दे में कहां रले रे?
तो डर देखे का?
बोल ना कहां रले हो रे? जुमो हट्टी तू करता रे, आय बजना करता रह, हां भाई बजना करता रह, आय कोक नु भसका दे मार के
अरे झाप लागत बारे, झाप लागत सबके झाप लागत, तोरो जाई एकरो जाई।
जाइबे किनारे अभी सरौ तू नहीं तू एना से एना भइल फुरता रह। आ मुखिया के लगे जा करके हम एकनी के बासा जूता से पिटवावतानी। चल
किन झगडा गरेको तपाईँहरू?
लड़तानी सर जे पानी भगवान पसीज के दी।
उसले पानी किन बढी लियो? आफ्नो खेतमा किन बढी पानी लगिरहेछ?
सबै पानी उनले बस हम झाप लगा।
झगडा यतिमै सकिएन। अलि पर पुगेपछि घम्साघम्सी नै पर्यो।
आ हेना से हम आ हेन हौ से आ हेन हौ से सारा बात नहीं पानी का दुली है। पानी चोरावता ई सरवा कम बर है। आय हमनी का गिरहत ने कहाँ बड़ा सा सब गिरहत कुल कोनो नहीं कसम। खबरदार हो ओ सब भाई हता चलो छोटा ले बड़ा ले का रे ई काहे हता हमरा से ढोकलता रे सफाई ना सुनो ना जानता रे रे ए काहे लड़ता रे ई बुढ़वा के पटक दी का रे?
तू तो बड़ा जबरदस्त हो रहा ई काहे करता रे? काहे लड़ता रे सरे?
आ
बाप भाई हो गइल बारे।
ई कम बा का रे?
सबके दे हैं
हम ही बनातानी रे कोख भसका दम ना चिन्हता रहो।
एकर कोखर के भाग हम लवे
ए हाँ हमनी के खेत में बस पानी नहीं खसा जाए देत आ झाप लगा देता अपना खेत में रोहा खोल देता।
तोरे के काट अरे जसन रे मुखिया के बोलाई रे।
ए मुखिया साहब केना चल गइल बड़न सुई देवे लोग के।
पानीको निहुमा पटक पटक झगडा पर्यो। खास झगडा गरे जस्तो गरी पानी माग्ने कायदा। पानी नपाएर मान्छेहरू लड्न थाले भनेर देउताले पानी देलान् भन्ने आश।
कति करते रे?
ई पानी के भाग हटावता नहीं के माना। पानी हमर चोरा के ले जाता। पानी एकर खेत के काट के ले जाता। काहे तो चोरा रे? थोड़े थोड़े जाए दे हमरो में ओकरो में अली अली
अलिअलि हाम्रो
दुइटैलाई डिभाइड गरे हो के?
सबके पानी
दुइटैलाई डिभाइड गरे हो बरोबर जाओस् भनेर।
पुलिस बनेको यसमा पुलिस पनि भन्नुहुन्छ क्या, पुलिस पनि भन्नुहुन्छ
पुलिस पनि भन्नु पर्यो।
सेक्युरिटी चाहियो नि, सेक्युरिटी।
यसमा। केही लडाइँ गर्यो भने त त्यसलाई छोडाउनलाई।
कुलो लगाउनेहरू गाउँ डुलिरहँदा गाउँको माझमा सबै महिलाहरू भेला भइसकेका थिए। उनीहरूले देउता पुकार्दै पानी माग्न थाले।
त्यो मतलब कि जस्तै अब कोदालो लिएर पानी माग्न गइरहेछ नि, जस्तै अब मेरो कुलो थुनिदियो रे, उसको कुलो थुनिदिन्छ रे, उसको मार कुटपिट पनि हुन्छ। अनि त्यो कुटपिट भएको बेलामा त्यो हाम्रो त्यो ससुरको पनि जस्तो बनेर आएको छ महिलाहरूले, उनीहरूले छोडाउँछ झगडा सगडा यो सब लथा मतलब बेसरी हुन्छ। अनि त्यसपछि आनन्द पनि लिन्छ एउटा र पानी पनि पर्छ। यो यस्तो हामीले धेरै पहिल्यैबाट गर्दै आएको यो के लोग्नेबाट हुँदैन रे, हामी आइमाईले गर्दाखेरि हुन्छ भनेर उनीहरूको फकाएको हो।
फकाएको। अर्का एक हुल महिला चाहिँ हलो जुवा बोकेर घर घरबाट निस्किए। दुई चारजनाले गाउँका मुखियालाई पाता कसे अनि बाल्टीका बाल्टी पानी खन्याइदिए। मुखिया र गाउँका भद्र भलाद्मीहरूलाई बाटोमाझ लडाएर हायल कायल पारे।
तपाईँलाई किन भिजाइदिएको उहाँहरूले?
अब हाम्रो यहाँ पानी परिरहेको छैन, किसान यति नै दुःख छ, के गर्ने? अब भगवान्ले चाहिँ मुख आफ्नो मोडिसकेको छ। अब यो अब आइमाईहरू हामी किसानहरूलाई यस्तो भिजाउँदा पानी आउने सम्भावना छ भनेर भिजाएछ कि आशा छ, तर आउँछ, पानी आउँछ।
किन तपाईँहरूलाई भिजाएपछि कसरी पानी आउँछ नि?
ए भगवान्ले माया गर्छ कि हामीले।
के गरेको दिदी यो?
हलोको पूजा गरिसकेपछि गाउँ घुमेर हलो जोत्दै हिँड्ने बेला भयो।
जसको लोग्ने हुँदैन नि उसले मात्र हलो जोत्ने।
ए
अनि बैल बन्दाखेरि त्यो गोरु बन्दाखेरि त्यो गोरुको जसको छोरा हुन्छ त्यसले मात्र भन्छ।
ए श्रीमान नहुनेहरू हली बने अनि गोरु बन्नेहरूको चाहिँ छोरा हुनै पर्ने। पानी माग्दै उनीहरू गाउँको फन्को लगाउन थाले। हलो जोत्दै गाउँ घुमिरहँदा बाटोमा भेटिएका लोग्ने मान्छेहरूलाई समात्दै पानी खन्याउँदै गरे। यो रात उनीहरूले गाउँको 5 फन्को लगाए। भोलिपल्ट चौथो दिन घाम चर्किँदै जाँदा महिलाहरूले पानी माग्दै गाउँको फन्को लगाए।
हामीहरू यो के गर्छौँ कि पानी त यो आउँदैन नि, पानी आउँदैन, त्यसैले हामीहरू यो प्रोग्राम गर्दाखेरि अनि पानी आउँछ, अनि भगवान्ले पानी दिन्छ, अनि तब नि धान किसान हुन्छ त हामीहरू पेटभरि खान्छौँ।
हजुर। हो हो हो। अनि अहिले यहाँ के भइरहेको, कहाँ जान लाग्यो?
अहिले अब यो ब्रह्म छ नि, त्यो देउता छ, त्यो ब्रह्म हामीहरूको शादी बिहे हुन्छ नि, त्यो ब्रह्म बाबामा चाहिँ हामीहरू यस्तो चाहिँ नमस्कार गर्छौँ।
हजुर हजुर हजुर।
अनि त्यो ब्रह्मलाई त्यो धागोले बाँधेको छ, खेलकुद जस्तो काम मनोरञ्जन गर्ने, अनि भगवान्लाई बिन्ती गरेर अनि पानी माग्ने।
ए ए अँ अँ।
भगवान।
महाराज, विष्णु भगवान, शिव शङ्कर, इनर महाराज।
आफ्नोलाई ठुलो मान्छेलाई नि खुट्टा ढोक्छ के।
गीत गाउँदै गाउँदै उनीहरू गाउँ पुछारको खेतमाझ रहेको पिपलको रुखमा पुगे। यो उनीहरूले मान्ने देउता बरमबौवाको वासस्थान।
किन फ्याँक्नु भएको रे?
उनीहरूले केही दिन अघि पानी माग्दै बरमबौवालाई बाँधिदिएका थिए। पानी देलान् कि भन्ने आशमा उनीहरूले आज त्यो डोरी फुकाइदिएर देउतालाई बन्धनबाट मुक्त गरिदिए।
अब त्यो यो जस्तो कि यो अहिले गीत गाउँदैछ नि, अब गीतमा तपाईँहरू बुझ्नुभयो, यो अहिले भनिरहेछ के कि भगवानसँग त्यो भन्छ कि किन पानी पर्दैन, के दुखले, किन त्यो वियोगले पानी पर्दैन कि। अब यो गीतमा चाहिँ लय बनाएर हेर्नुहोस् न गाइरहेछ। अब त्यही अब भगवानसँग हामीहरू बिन्ती गर्छौँ कि पानी र बिनु अन्न बिनु प्राण छुटे।
ए अनि यो चाहिँ सधैँभरि हरेक वर्ष हुन्छ?
होइन, पानी नपर्ने बेलामा।
यो पालि पानी परेको छैन?
यो पालि पानी परेको छैन, हेर्नु भएको छैन तपाईँहरू कहाँ पानी परेको छ?
परेको छ नि हाम्रोतिर त।
त्यसै त बुढोहरू रे। अनि त्यो चाहिँ सल्लाह गरियो जे दिदीबहिनी अनि तपाईँहरू यो पानी मागौँ अनि भगवान् बुझ्छ भने हामीलाई वर्षा दिन्छ, अनि तब नै हाम्रो अन्न उपार्जन हुन्छ भने हामीहरू यो पानी पर्दाखेरि माग्न पाउँदैन। यो जब यो घामी यो यस्तो घाम देखाउँछ नि, अब त असार साउन भदौ, अब साउनमा त हेर्दा हेर्दै आज बारिस हुन्छ, भोलि बारिस हुन्छ, अनि भगवान् कहाँ आस लगाउँदाखेरि अनि यो पानी परेन। अब पानी परेन भने अब यो आएर भदैमा भदौ, अब भदौ पत्तो पनि गइसक्यो, पानी परेको छैन, एक दिन दुई दिन मात्र परेको छ। अब यसैले अब धान त यति सानो सानो छ, अनि बारिस अब बारिस हुन्थ्यो भने अब यो धान कति यत्रो आउँ भइहाल्छ।
निकै बेर चौतारीमा बसेर उनीहरूले बिलौना गरे।
पानी परेन भने हामीहरूलाई अन्न चाहिँ भएन भने हामीहरू के खाउँछ? अब त्यसैले दुःखले हामीहरू चाहिँ रुन्छौँ अनि भगवान्लाई बिन्ती गर्छौँ। अब त्यो रुन लाग्यो।
तिर्खाएका गाउँलेहरूको बिलौना आँसु बन्दै आँखाको बाटो झर्न थाल्यो।
पानी होई पानी होई हो गइल ना रोए के पानी होई त पानी बरस गइल, भगवाने के न सब देवे के बा। होत बढले बा कति रोज त भगवान ब्रह्म ना बुझे त या बुझलक ना त या भगवान के नहाउते पानी
यहाँबाट उनीहरू उस्तै गरी गीत गाउँदै नारा जुलुस गर्दै अर्को बाटो लागे। अब टाढा खोला छेउको चौरीमा पुग्नु छ।
अब त्यो गाना गाउँदैछ, मनोरञ्जन गरिरहेछ।
त हेर्नु त, गाड के दिखायब मोहब्बत के झंडा, गाड़ के दिखायब मोहब्बत के झंडा, मिसिर जी तू त बड़ी बड़ू ठंडा, मिसिर जी तू त बड़ी बड़ू ठंडा।
लगावेलु जब लिपस्टिक हिलेला यादा दृष्टि जिला टप लागेलु। कमरिया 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 करेला पाला लाली पाप लागेलु। कमरिया करेला पाला लाली पाप लागेलु।
गाईको बिचमा राखेर अनि गाईलाई सबै घुम्छ हामी पाँच पाँचवटा केही उतातिर। अब गाई बोलेपछि त पानी धेरै आउँछ।
किन?
किन
बछरू खतरा अपन बच्चा खतरा मनी गाई रोई त मेघ आई, बारिश आई, बारिश
भगवानलाई गर्छ रे, हाम्रो बाँधेर पकडेको राखेको छ मान्छेहरू। अब मलाई त दुध खुवाउन दिँदैन, बच्चालाई रुन्छ, त्यहीलाई गाई पनि रुन्छ,
मेरो बच्चालाई दुध खुवाउन दिएन।
त मेघ।
मेघ आउँछ।
ए मान्छेले
अब परम्परा यस्तै आएको छ हाम्रो।
बोलेको बुझेन सुनेन भनेर अनि जनावरलाई पनि तपाईँहरूले बोलाउन लगाएको।
बोलाउन अब मान्छेको त कुरा सुन्दैन, यो भगवान्लाई माने सुन्छ अलिअलि, आ जनावरको त अति आवाज त सुनेर गाई गाई गाई
गाई खै त अहिले? अनि
गाई त्यहाँ छ।
उता छ।
दुई चार जनाले गाउँबाट गाई खोजेर ल्याए। अघि अघि गाई लागे, पछि पछि पानी माग्नेको जुलुस। टन्टलापुर भदौरे घाममा सारा गाउँ रनक्क तातेको बलौटे चौरमा भेला भयो। दुई चार गाईलाई माझमा घेरेर उनीहरू फेरि पानी माग्दै बिलौना गर्न लागे। गाईबस्तुका तिर्खाएका चित्कार सुनेर देउताले पानी देलान् भन्ने आश।
यो कस्तो हुन्छ भनेदेखि घेरेपछि अनि गाई कराउँछ के, बाएँ बुइँ बाएँ बुइँ कराउँछ। अनि कराएपछि पानी बादल लाग्छ, पानी पर्छ।
हो र?
यो पहिला पनि भएको छ, आज यसपालि मात्र होइन, यसपालि फेरि खडेरी परेर हुनाले यो कार्यक्रम राखिएको छ कि, होइन भने खडेरी नपरेको भए यो हुँदैन थियो। थारूहरूको उसमा चाहिँ नि समुदायमा यो चलन छ, थारूहरूको चौधरीहरूको।
चौधरी माने बढीमा चौधरी छ, चौधरी जातिहरू, अरू जाति अरू छ, चौधरी जाति।
अब हेर्नुहोस्, यो खडेरीले गर्दा यो धानको अवस्था हेर्नुहोस् है। अब पानी परेको भए यो हुँदैन थियो, तर के गर्ने, टाढो जग्गा हो, सिँचाइको सुविधा छैन।
निकै बेर घुम्दा पनि गाईहरू बाँ बाँ गर्दै नकराएपछि पानी पर्दैन कि भनेर उनीहरू निराश भए।
पऱ्यो अनि मनमा धेरै तैको हल्का दुखी भइरहेको छ के चाहिँ पानी पर्दैन कि पर्छ। अनि त अब
अनि पहिला पहिला चाहिँ यहाँ कति गाई हुन्थ्यो नि पहिला तपाईँहरूले गर्ने बेलामा?
पहिला पहिला त 50वटा गाई छ, 50वटा सबै देहाती।
त्यति बेला त अब धेरै गाईले त्यो गर्दाखेरि
यो गाई होइन, कहिले पनि एउटा गाई छैन। यो 10 वर्षतिर यो गाई छैन, यो देहाती गाई।
आजकल गाउँमा स्थानीय जातका गाई नभेटिँदा जर्सी गाई खोजेर ल्याएको रे। जर्सी गाई भएर नकराएका पो हुन् कि भन्दै थिए कोही कोही चाहिँ।
यो गाई त कराउँदैन जस्तो छ नि त।
त्यही त कराउँदैन यो गाईलाई। अब घर बाँधेर त गर्छ, अनि त यहाँ बसेर आएपछि गर्दै गर्दैन।
थुक किन लगाएको नि?
यो मसी हो, दुवात हो।
ए
अब चाहिँ नि त्यो डट पेनमा नि मसी भर्छ नि, अर्को चाहिँ अनि दुवातमा मसी राख्छ नि, त्यसैमा बोरेर हामीहरू
ए
यहाँ पनि रमाइलो सुरु भयो। पण्डितजी हाजिरी गर्न थाले, शिक्षकले परेड खेलाउन थाले अनि कसैले चाहिँ रमाइलो हेर्न पुगेका एक दुईजना लोग्ने मान्छेलाई बाँधिदिए। निकै बेरपछि गाई कराए, पानी पर्ला भन्ने आश बढ्यो।
अनि तपाईँहरूले चाहिँ किन त्यसरी पानी माग्न नगएको, किन महिलाहरूले मात्रै गरेको?
उनीहरूको आवाज बढी सुन्छ।
एकछिन रमाइलो पनि हुन्छ।
ए महिलाहरूको आवाज बढी सुन्छ।
बढी सुन्छ।
भनौँ न जसरी गाईलाई लक्ष्मी मानिन्छ त्यसरी महिला पनि लक्ष्मी हो के हाम्रो गाउँघरमा, हाम्रो समाजमा।
जस्तै
अनि यो चलन
जस्तै
महिलालाई पनि
नेपालमा महिलाको अथि छ नि, बढी छ, महत्त्व छ नि, माथिदेखि भेट्नुहुन्छ।
हजुर।
त्यसै गरी यसपछि पनि छ।
ए अनि उनीहरूले भन्यो भने भगवान्ले नि सुन्छ।
भन्छ। अब लोग्नेले केही के गर्छ त सुन्दैन, तर महिला एकचोटि भन्छ यसलाई ए आज यहाँ जान्छ गर्नु पऱ्यो, त्यही कुरा हो।
भगवान्ले नि सुन्छ भने। अनि केटा मान्छेको लुगा चाहिँ किन लगाएको त उहाँहरूले?
भगवान्ले सुन्छ। अब यिनीहरूले
यो एउटा आनन्द इन्जोयको लागि हो पनि, जस्तै गाई जात्रामा विभिन्न किसिमको बनाउँछ नि,
झन् केटा मान्छे
माने हँसी एउटा झगडाहरू पर्छ, त्यसैले त्यो बनाएको
त्यो एउटा मनोरञ्जनको लागि पनि हो।
खेतमा पानीको सधैँ दुःख हो यो गाउँमा।
एकदम दुःख, सधैँभरि दुःख हुन्छ।
कुलो लाग्छ कि लाग्दैन सबै खेतहरूमा?
अब यस्तो टाढो जग्गामा त कहाँ कुलो छ र, न पानी छ न कुलो छ सिँचाइको।
त जतिसुकै बोरी राख्नुहोस्, केही गर्नुहोस्, बाँधेर पटाउनुहोस्, तर पानी माथिबाट परेन भने धान राम्रो फस्टाउँदैन। एउटा के भन्छ नि हाम्रो कहावतमा,
तर गर्ने के
हजुर।
आध न वर्षे आद्रा, पछि न वर्षे हत, अब बिचमा असरेसा माघा भनेको यो नक्षत्र हो होइन, असरेसा र माघा यो वर्षेन भने हामी गृहस्थ केही गर्न लाग्दैन।
के भनेको त्यो कहावत भने?
के गर्न सक्छ गृह
कहावत छ के
पहिलोचोटि यात्रा नक्षत्र वर्षेन भनेदेखि, पछि हतियार नक्षत्र वर्षेन भनेदेखि बिचमा असरेसा र माघा हो, यो माघा र असरेसाको टाइम हो होइन।
नक्षत्र हो,
यो वर्षी दिएन भनेदेखि पानी परेन भनेदेखि हाम्रो बाली कम हुन्छ।
किसानको केही लाग्दैन।
जहाँ पानी लाग्ने ठाउँमा पनि धान फस्टाएको छैन, माथिबाट पानी परेन भने रोग किराहरू बढी सताउँछ, रोग किराहरू पनि सताउँछ, अनि धान पनि फस्टाउँदैन।
ए
कुरा त्यहाँ छ।
आजको दिन पनि सकियो। एक हप्ता लामो पानी माग्ने रीतिको पूजाआजा गरेर बिट मार्नुपर्छ। भोलिपल्ट उनीहरूले पूजाका सरजाम जुटाउन उसै गरी गाउँ डुलेर सिधा बटुले। गोडपसरा गाउँमा बादल बर्सियोस् भन्ने कामना गर्दै हामी पनि बाटो लाग्यौं। केही दिनपछि खबर आयो गाउँमा पानी पर्यो रे।